सर्जकको हिसाबले भन्दाखेरि चाहिँ यो दर्शन हो, सिद्धान्त हो, आदर्श हो अथवा व्यवहारिकता हो, के चाहिँ हो? यो पुस्तकलाई हामीले कसरी बुझ्ने?
दर्शनले व्यवहारको जन्म दिन्छ।
ओके।
दर्शन र व्यवहार एकदमै विपरीत कुराका नाम होइनन्।
ओके।
हामीले गर्ने कतिपय व्यवहारहरूको भित्री उद्देश्य हामीलाई थाहा नभए पनि कतै न कतै हाम्रो मास साइकोलोजीले अथवा कलेक्टिभ कन्सियसनेसले एउटा तह के एउटा नीति अथवा पोलिसी बनाएको हुन्छ, त्यो अनुसार गरिरहेको हुन्छ। हामीले गरे सबै कुराको हामी जानकार छौँ र यसो गरे यो किन गरे भन्ने, तर त्यसको केही दर्शन जानेका मान्छेहरूले भने अनि त्यसका आधारमा व्यवहार बनेको। अनि व्यवहार फेरि अलिकति जागेको मान्छेले आफ्नो व्यवहार र आफ्नो विचारको पद्धति मिलेको छ कि छैन, यो त नमिल्ने रहेछ भनेर छोड्दै पनि जान्छ। व्यवहारले दर्शन, दर्शनले व्यवहारलाई निर्देशित गरिराखेकै हुन्छ। त्यस हुनाले यो व्यवहारिक दर्शन हो। व्यवहारलाई पनि हामीलाई निर्देशित गर्ने अनि हाम्रो व्यवहारका हाम्रो अनुभूतिको तहमा संसारको सत्यलाई हेर्ने, परख गर्ने।
ओके।
हामी अलिकति आफूलाई राम्रोसँग खोजेर हेऱ्यौँ भने हामीलाई संसारको धेरै कुराहरू थाहा छ, तर आफ्नो बारेमा कम थाहा छ। जस्तो कि एकछिनपछि म के बोल्छु भन्ने पनि मान्छेलाई थाहा हुँदैन। हाम्रो मनमा अनेकन विचारहरूले हामीलाई निर्देशित गरिरहेका हुन्छन्।